प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 25 अप्रील 2019 तदनुसार 2076 साल बैशाख महिनाको 12 गते बिहिबार। आजको उत्साहको वचन हामीले दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 12 पदबाट लिएर आएका छौँ। अनि दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 12 पदमा यसरी लेखेको छ, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउने इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। प्रीयहरु, तपाईंहरुले पर्मेस्वरको काम गर्ने इच्छा गर्नुभएको छ भने एकदमै असल सोच बनाउनु भएको छ। अनि यो पर्मेस्वरको काम गर्नु भनेको चाहिँ एकदमै आशिषित काम गर्नु हो। तपाईलाई पर्मेस्वरले त्यसको ईनाम राखिदिनु भएको छ। तर प्रीयहरु, पर्मेस्वरको काम गर्नेहरुले आफुलाई सतावटको निम्ति तयार गर्नै पर्दछ। पर्मेस्वरले भन्नुभएको छ कि प्रत्येक जन जसले पर्मेस्वरको काम गर्छ भने उसले सतावट भोग्नै पर्ने हुन्छ। तपाईले र मैले पनि ख्रीस्टको निम्ति सतावट भोग्नै पर्छ। आज हामी हेर्छौँ भने श्रीलंकामा जुन घटना घट्यो अनि त्यहाँ जसरी मानिसहरूलाई सताइयो, बम पड्काएर चर्च ध्वस्त पारियो, अनि मानिसहरूले सोचेका होलान् कि अब सबै कुरा सिद्धियो, तर त्यस स्थानमा हताहत हुने प्रत्येक मानिसलाई पर्मेस्वरले ईनाम दिनुभएको छ। उनीहरूले स्वर्गीय ईनाम पाएका छन्। उनीहरूले ख्रीस्टको निम्ति प्राण गुमाएका छन् अनि उनीहरूलाई ख्रीस्टको महिमामा पुग्न कुनै कुराले रोक्न सक्दैन। आज तपाईं र मेरो जीवनमा पनि यो कुरा आउँछ भने तपाईं र म निराश हुने होइन, तर ख्रीस्टको निम्ति सतावट सहन सक्ने योग्यको हुनुपर्दछ। अनि हामीले भन्न सक्नुपर्छ कि म ख्रीस्टको निम्ति सतावट सहन सक्ने योग्यको भएँ भनेर आनन्द मनाउनु पर्दछ प्रीयहरु। अनि बाधा र सतावटले ख्रीस्टको राज्य विस्तारलाई त रोक्दै रोक्दैन, तर यसले त झन वृद्धि गर्न मद्दत गर्दछ। यसकारण प्रीयहरु, तपाईं र म पनि पर्मेस्वरको काम गर्न तयार छौँ भने सतावट र खेदो अनि कष्ट सहनै पर्ने हुन्छ र त्यसको निम्ति हामी तयार हुनै पर्दछ। रोमीको पुस्तक 8 अध्यायको 19 पदमा यसरी भनिएको छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिन्छ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। आजको दिनमा पर्मेस्वरले हामीलाई त्यो कष्ट, सतावट अनि बाधाहरू सहन सक्ने हृदय दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।